कैदी भगाउन महत्त्वपूर्ण भूमिका खेले भनेर अहिले भाग्य न्यौपानेको क्रिटिसाइज भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
भाग्य न्यौपानेले के अरे धपाएका हुन् कैदीहरू, कसले थुनेर राखेको थियो त्यो उसमा चाहिँ, कसले झुटो आरोपमा अधिकांश अहिले पनि कारागारहरूमा झुटो आरोपमा कैदीहरू त्यहाँ थुनिएर बसेका छन्। केही मान्छेहरू होलान् अपराध गरेर गएका, फसाइएका छन्। यी केपी ओलीहरूले, शेरबहादुर देउवा, प्रचण्डहरूले फसाएर राखेका मान्छेहरू त्यहाँ थुनिएका छन्। यो कसैले उठाएर उठेको कुरा हो? कसैले चाहिँ तपाईँको एउटा भिडियोले उठेको कुरा हो? यो कतिपय यिनीहरूले यो देशलाई दमन गरेको, कतिपय यो देशलाई लुटेर खाएको, कतिपय यो देशलाई अहिले चाहिँ एउटा पत्रकारलाई आरोप लाउने, एउटा कोही सञ्चारकर्मीलाई आरोप लाउने, एउटा कसैले बोलेको भरमा आरोप लाउने, कसैले उठाएर उस्काएर उस्किने कुरा, मान्छे त्यहाँसम्म एकछिन हेर्न जाला मर्न कोही तयार हुन्छ कसैले उस्काएको भरमा? यिनीहरूमाथि जे खालको अपराध भएको छ, जे खालको अन्याय भएको छ, कहीँ कतै एउटा दुईवटा व्यक्तिको टाउकोमा आन्दोलनको छानबिनको नाममा कोही कसै एउटा व्यक्तिको नाममा चाहिँ यो मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन पाइँदैन। कहीँ कतैबाट पनि यसको छानबिन हुनुपर्छ। यो जति पनि यो आन्दोलनमा हताहत भएको छ, भौतिक क्षति भएको छ, मानविक क्षति भएको छ, कङ्ग्रेस, एमाले, माओवादी लगायतका संसदवादी दलहरूले यसको जिम्मा लिनुपर्छ। शेरबहादुर देउवा र केपी ओलीले यसको जिम्मा लिनुपर्छ। जे खालको घटना भएको छ, यो सबै घटनाको जिम्मा शेरबहादुर देउवा र केपी ओलीले लिनुपर्छ।
अब कङ्ग्रेस र कम्युनिस्टहरूको सकिएको हो राजनीति?
अझै पनि छ जस्तो लाग्छ र तपाईँलाई? कतै छ र केही छ, अब बाँकी केही गर्नुपर्ने बाँकी छ, त्यो केही बाँकी छ भने खरानी बाँकी छ, 6 महिना बाँकी छ, खरानी बाँकी छ, 6 महिना बाँकी छ। 6 महिनापछि जनताको बाढी आउँछ, भेला आउँछ, त्यसले बगाएर लिएर जान्छ। यो आत्तिनु पर्दैन, उहाँहरूले सफा गर्न पनि पर्दैन। मैले अहिले यसो देखाएको छु कहीँ कतै हाम्रो पार्टी कार्यालय यसो भयो भनेर कुच्चो लिएर गएको, तपाईँहरूले सफा गर्नु पर्दैन, 6 महिनापछि आउने बाढीले सबै बगाएर लिएर जान्छ। हस्, धन्यवाद।